दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म काजल बिरिवाल। एभिन्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले राष्ट्रिय गौरवका दुई आयोजना आगामी 5 वर्षभित्र निर्माण सम्पन्न हुने बताएका छन्। तराई यातायात व्यवसायी संघ सिमरा बाराको 10औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री निधिले उक्त कुरा बताएका हुन्। उनले काठमाडौँ निजगढ द्रुत मार्ग तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विदेशी कम्पनीहरूले पनि इच्छा जाहेर गरिसकेको बताएका छन्। केही दिन अघिको मन्त्री परिषदको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 4 किल्ला सीमाङ्कन गरी जग्गा छुट्याई तारबार गरिने निर्णय भइसकेको बताए।
वीरगञ्ज कारागारमा निर्मित आचार्य तुलसी स्वास्थ्य उपचार केन्द्रको भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले समुद्घाटन गरेका छन्। हनुमानी देवी नथमल वैद्य सेवा समिति वीरगञ्जले कारागारको कैदीबन्दीको स्वास्थ्य सुविधाको लागि निर्माण गरिएको आचार्य तुलसी स्वास्थ्य उपचार केन्द्रको समुद्घाटन गरेका हुन्। समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री निधिले प्रजातन्त्रको लडाईँमा जेलमा हुँदा प्रजातन्त्र आएपछि सम्पूर्ण जेललाई सुधार गरी बन्दी सुधार गृह स्थापना गर्न भनिए पनि आज 7 सालपछि पनि सुधार हुन नसकेकोमा हामी आफै राजनैतिक दल दोषी रहेको स्वीकार्दै अबको क्रममा सरकारले नयाँ बजेटसँगै कारागारको भवनको सुधार तथा व्यवस्थापनमा पनि लाग्ने बताएका थिए। 2 बेडको स्वास्थ्य उपचार केन्द्र 15 लाखको लागतमा 2 कोठे निर्माणाधीन उपचार केन्द्रले वीरगञ्ज कारागारमा रहेका लगभग 1200 कैदीबन्दीको स्वास्थ्य उपचार गर्ने उद्देश्यले स्थापना भएको समितिका अध्यक्ष कन्हैयालाल वैद्यले बताए।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभिन्युज टेलिभिजनको खबर संवाददाता। एभिन्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्युज टेलिभिजनको वेबसाइट www.avenews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभिन्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभिन्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईको पालो एभिन्युज संवाददाता बन्ने। घर घरमा एभिन्युज संवाददाता।
जैन तेरापन्थ धर्मका आचार्य महाश्रमणले थालेको अहिंसा यात्राले समाजमा सकारात्मक परिवर्तन गरोस्, हाम्रो पनि यही चाहना र कामना छ।
जैन श्वेताम्बर तेरापन्थ धर्मसंघका 11औं आचार्य महाश्रमण सहितका दीक्षित साधु साध्वीहरू समाजमा सद्भाव नैतिकता फैल्याउन भन्दै पैदल यात्रामा निस्केका छन्। यात्रा गएको कार्तिक 15 गते भारतको नयाँ दिल्ली स्थित लाल किल्लाबाट सुरु भएको हो। यही चैत 3 गते नेपाल प्रवेश गर्ने यात्राले देशका विभिन्न सहर परिक्रमा गर्नेछ। चैत 17 गते काठमाडौँ प्रवेश गर्ने यात्रा एक महिनासम्म काठमाडौँमै रहनेछ। विश्वमा बढ्दो हिंसा हत्यालाई कम गर्नका लागि दबाब दिन भन्दै सुरु गरिएको यात्रा नेपाल भारत हुँदै भुटान पुग्नेछ। यात्रा सुरु गरिएको स्थल भारतको लाल किल्लामा नेपालका उपराष्ट्रपति परमानन्द झा समेत सहभागी भएका थिए। वाराणसीको विश्व हिन्दू विश्वविद्यालय स्थित स्वतन्त्रता भवनबाट सुरु भएको अहिंसाको यात्रा वाराणसी नगरको परिक्रमा पश्चात केदारघाट पुगेको थियो। केदारघाटमा शंकराचार्य प्रतिनिधि अविमुक्तेश्वरी ईश्वरानन्दजीले आचार्य महाश्रमणको भव्य स्वागत गरेका थिए।
त्यसैगरी वाराणसीको सारनाथ स्थित महाबोधि सारनाथ मूल गन्धकुटी विहारका 17औं कर्मपा उर्गेन थिङ दोर्जेले समेत भव्य सम्मान गरेका थिए। सो यात्रामा नेपाल लगायत भारतका विभिन्न राज्यमा बसोबास गर्ने जैन समुदायको उल्लेखनीय सहभागिता रहेको थियो।
अहिंसा यात्रा नैतिकता, सद्भावना र सदाचार शान्तिको लागि गुरुले एउटा उद्देश्य लिएर भारतबाट आउनुभएको हो र उहाँ यो उद्देश्य लिएर नेपालतिर पनि, नेपाल र भुटानको पनि यात्रा गर्दै हुनुहुन्छ। यो हाम्रो तेरापन्थ समाजको इतिहासमा पहिलोपटक कुनै गुरुले भारत भूमिबाट बाहिर नेपाल र भुटान अन्तर्राष्ट्रिय यात्रा गरे, यो पहिलो अन्तर्राष्ट्रिय चतुर्मास पनि हो उहाँको।
दिल्लीबाट कठोर पैदल यात्रा सुरु गरेका जैन आचार्य महाश्रमणको टोलीलाई वाराणसी पुग्न करिब 4 महिना लागेको थियो। आचार्य महाश्रमण लगायत उनका अनुयायीहरू बिहानै उठेर दैनिक 10 देखि 15 किलोमिटर पैदल यात्रा गर्छन्। केवल ध्यान, ज्ञान र उपदेशबाटै विश्वलाई हिंसा मुक्त बनाउन सकिन्छ भन्ने साध्वी प्रमुख श्री कनक प्रभाजीको विश्वास छ।
आज देश में ही नहीं पूरे विश्व में हिंसा और आतंक का माहौल है, लोग सब भयभीत हैं। ऐसी स्थिति में लोगों को शांति का संदेश मिल सके और शांति अहिंसा से ही संभव है, इसलिए यात्रा का नाम रखा है अहिंसा यात्रा। मुख्य तीन उद्देश्य है: सद्भावना, नैतिकता और नशा मुक्ति।
सामाजिक सद्भाव, नैतिकता र नशामुक्त समाज सहितको 3 उपदेशीय पवित्र भावना बोकी सुरु गरिएको पैदल यात्रा भारतको बिहार हुँदै मार्च 31 तारिक भगवान महावीर जन्म जयन्तीका दिन नेपाली भूमिमा प्रवेश गर्नेछ। जैन श्वेताम्बर तेरापन्थी धर्मका आचार्यले 250 वर्षको लामो इतिहासमा यो पहिलो पटक नेपाल भ्रमण गर्न लागेका हुन्। यसबाट विश्वमा हिंसा समाप्त भएर जाने जैन धर्मका महिला अनुयायीहरूको विश्वास छ।
धेरै रमाइलो तरिकाबाट स्वागत गरेछ। हामीहरू सबै खुसी लागेछ, कहिले आउँछ, कहिले हामीहरूले स्वागत गर्छ।
हम लोग तो स्वागत गीत की बहुत अच्छी तैयारी कर रहे हैं कि कुछ अलग करें कि आज तक कहीं भी ऐसा स्वागत नहीं हुआ। वक्त का हम लोग अभी वो निकालेंगे झांकी और ऐसे अहिंसा यात्रा के साथ हम लोग हैं।
महाश्रवण 21 अप्रेलमा पैदल हिँडेर काठमाडौँ पुगे। त्यहाँ करिब 1 महिनासम्म बसी त्यसपछि करिब 4 महिनाको चतुर्मास विराटनगरमा व्यतीत गर्ने कार्यक्रम रहेको छ। विराटनगरबाटै पूर्वी सीमा हुँदै भुटान प्रवेश गर्ने कार्यक्रम रहेको छ। महाश्रमणको नेपाल प्रवेश हुने कार्यक्रमलाई मध्यनजर गर्दै नेपाली जैन समुदाय यसको तयारीका लागि जुटेका छन्।
उहाँको मेन तीनटा टार्गेट लिएर उहाँले हिँड्नु भएको छ, सद्भावना, नैतिकता र नशा मुक्ति। उहाँ पैदल पदयात्रा गरेर दिल्लीबाट हिँडेर आइराख्नु भएको छ। अहिंसा यात्रा लिएर नेपालमा पस्नुहुन्छ। उहाँको पदार्पणपछि निश्चित नै नेपालमा ठुलो परिवर्तन आउनेछ, यस्तो हामीले आशा लिएको छौँ। महावीर जयन्ती र प्रवेश दुईटा ठुलो फङ्सन वीरगन्जमा छ। महावीर जयन्तीमा चिफ गेस्ट हाम्रो राष्ट्रपतिज्यूको आउने मोटामोटी फाइनल जस्तो भइसकेको छ र प्रवेशमा हाम्रो उप प्रधानमन्त्रीज्यूको प्रोग्राम फाइनल छ।
विश्वमा धर्मको नाश अधर्मीहरूबाट भइरहेको प्रसंग कोट्याउँदै धर्मले धर्मको कहिल्यै नाश नगर्ने कुमार श्रमण बताउँछन्। अहिंसा यात्राका प्रवक्ता तथा मुनि कुमार श्रवणका अनुसार जसले आफ्नो मन र इन्द्रियलाई नियन्त्रण र वशमा राख्न सक्छ उनै जीवनको सुखी व्यक्ति हुन्छ र परम विजयको पात्र हुन्छ।
हर जाति संप्रदाय के लोगों का यहाँ पे स्वागत है, वे आए और लोगों में सद्भावना, नैतिकता और नशा मुक्ति, इस तीनों मिशन का प्रचार प्रसार करें तो नेपाल राष्ट्र को हम एक ऐसा राष्ट्र बनाएं जहां सद्भाव, नैतिकता और नशा मुक्ति की मिसाल कायम की जा सके कि ये नेपाल राष्ट्र, किसी को सद्भावना देखनी है तो नेपाल जाओ, किसी को यदि ईमानदारी देखनी है तो नेपाल जाओ, किसी को यदि नशा मुक्त युवा समाज देखना है तो नेपाल जाओ। तो इसके लिए मैं सभी दर्शकों से भी आह्वान करना चाहूँगा कि वे आए और आचार्य श्री महाश्रमण के इस पावन मिशन के साथ जुड़े।
यात्रामा सहभागीले हातमा कुचो बोकेका छन् भने मुखमा पट्टी बाँधेका छन्। उनीहरूले 10,000 किलोमिटरको पैदल यात्रा पार गर्नेछन्। यस महान अभियानमा हिन्दू, मुस्लिम, सिख, क्रिश्चियन धर्मका गुरु तथा अनुयायीहरू सहभागी छन्।
गौतम बुद्धको अब मुख्य र मूल मन्त्र भनौँ न हैन, अब धार्मिकको अब निचोड चाहिँ अब अहिंसालाई लिएको छ यहाँ।
अनि अहिंसाको यात्रा भन्नाले चाहिँ अब हामीले अरूलाई मुख्य रूपमा चाहिँ अब मारकाट नगर्ने, अरूलाई हानि नपुर्याउने मुख्य कुरामा चाहिँ अब त्यसमा हामीले जोड दिन्छ। आफ्नो क्षमता अनुसारले, माने आफ्नो ज्ञानको हिसाबले, आफ्नो पुँजीको हिसाबले अब कति सक्छ अब अरूलाई फाइदा पुर्याउने, मद्दत गर्नेलाई चाहिँ एउटा बौद्ध धर्ममा मुख्य रूपमा यस्तो हिसाबले अहिंसाले लिएको छ।
कुनै पनि व्यक्तिले साधु र साध्वीको दीक्षा ग्रहण गरिसकेपछि पैदल हिँड्नुपर्ने, आफ्नो केश लोचन गर्नुपर्ने, भिक्षा मागेर खानुपर्ने, विपरीत लिङ्गीसँग दूरी कायम राख्नुपर्ने र कसैसँग रुपैयाँ पैसा लिन नहुने नियम रहेको छ। बरु आफैले आफैलाई कष्ट दिएर आफ्नो आत्मालाई नियन्त्रणमा लिन सके मात्र धर्मको दीक्षा पूरा हुने जैन धर्मका 11औं आचार्य महाश्रमण बताउँछन्।
जितना होगा उतना अच्छा है। हम तो अपनी साधना कर रहे हैं, काम कर रहे हैं, 10% हो तो भी बढ़िया है अपना। तो जितना हो जाए उतना बढ़िया है। हमारा अपना पुरुषार्थ करना हमारा काम है, फल जितना मिलेगा उतना। तो तीन हमारे उद्देश्य जो बताए, कार्य बताए, वो उनका प्रचार हम कर ही रहे हैं, वो वहाँ भी कर सकें।
विश्वमा बढ्दो हिंसाले समाज आक्रान्त बन्दै गएका बेला सुरु गरिएको हिंसा विरुद्धको यात्रा आफैमा महत्त्वपूर्ण छ, तर यसलाई कसैले अमुक धर्मको प्रचार गर्ने माध्यम बनाउनु हुँदैन। त्यसो हुन सके अहिंसाको पक्षमा हुने जो कोहीले यसलाई सहयोग र समर्थन गर्नेछन् र यात्राको महत्त्व पनि बढ्दै जानेछ, जसका कारण समाजमा सकारात्मक परिवर्तन आउन सक्छ।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता।
दर्शकवृन्द, यतिखेर विश्वमा विभिन्न बहानामा हिंसाका घटनाहरू बढ्दै गइरहेको कुरा कसैबाट लुकेको छैन। तर फेरि यति नै बेला जैन श्वेताम्बर तेरापन्थ धर्मसंघका 11औं आचार्य महाश्रमणले सद्भावना, नैतिकता र नशामुक्त समाजको लागि भनेर अहिंसा यात्रा थालेका छन्। उनको यो पैदल यात्राले समाजमा कस्तो खाले परिवर्तन ल्याउने हो भन्ने विषयमा कुराकानी गर्न जैन श्वेताम्बर तेरापन्थ सभा वीरगञ्जका अध्यक्ष अशोक वैद्यलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चलमा स्वागत छ।
धन्यवाद।
अहिले जैन तेरापन्थ श्वेताम्बर धर्मसंघका 11औं आचार्य महाश्रमणको अहिंसा यात्रालाई कसरी लिनुभएको छ?
मैले यो अहिंसा यात्राले धेरै सकारात्मक रूपमा लिएछु र यो अहिंसा यात्रा आचार्य महाश्रमणले दिल्लीको लाल किलाबाट नोभेम्बर महिनामा सुरु गर्नुभएछ र यो अहिंसा यात्रा गरेर यो चैत्रको 17 गते नेपाल प्रवेश गर्दै हुनुहुन्छ। उहाँले तीनवटा खास गरेर उद्देश्य लिएर हिँड्नुभएको छ, सद्भावना, नैतिकता र नशामुक्ति। यो यात्रालाई आचार्यजीको कुनै पनि तेरापन्थ धर्मसङ्घको आचार्यको पहिले विदेश यात्रा हो। यसलाई मैले नेपाल भारतको अहिंसा मैत्रीको सम्बन्धमा पनि लिएको रूपमा लिएको छु, किनकि भगवान बुद्धको जन्मस्थल नेपाल हो, भगवान महावीरको जन्मस्थल भारत हो। यसले चाहिँ मैले अहिंसा मैत्रीको रूपमा दुईटा अहिंसाका पुजारी हुन्, त्यसले मैले यसलाई अहिंसा मैत्रीको रूपमा लिएको छु।
अहिले जुन नारा बोकेर महाश्रमणले 10,000 किलोमिटरको अहिंसा पैदल यात्रा गरिरहनु भएको छ, यसले समाजमा परिवर्तन ल्याउँछ भन्ने कुरामा तपाईँ आफू कतिको विश्वस्त हुनुहुन्छ?
म यसमा धेरै विश्वास छु, किनभने कुनै पनि उपदेश खेर जाँदैन, त्यो उपदेशको केही न केही प्रभाव हुन्छ। हामी कहिलेकाहीँ भागवत, कहिलेकाहीँ कुनै न कुनै गुरु महाराजको उपदेश पनि सुन्छौँ, त्यसमा धेरैजनाको सहभागिता हुन्छ। त्यो सहभागितामा केही अंशका व्यक्तिले लाभ लियो भने त्यो कार्यक्रमलाई हामी सफल ठानेको छौँ। र अहिले जुन उहाँले तीनवटा उद्देश्य लिएर हिँड्नुभएको छ त्यसमा केही न केही परिवर्तन अवश्य ल्याउँछ होला, म यसमा पूर्ण विश्वास छु।
भनिन्छ जैन धर्मका आचार्यहरूमा आजसम्म कसैले पनि नेपालको भ्रमण गरेको थिएन, तर यति बेला 11औं आचार्य महाश्रमणले नेपालको भ्रमण गर्न गइरहनु भएको छ। यसबाट नेपालको समाजमा कस्तो खाले परिवर्तनको आशा राख्नु भएको छ?
यो उहाँले जुन 10,000 किलोमिटरको पदयात्रा गरिराख्नु भएछ, त्यो पदयात्राले गाउँ गाउँमा गएर विभिन्न ठाउँमा हरेक ठाउँमा 10 देखि 12 किलोमिटर 15 किलोमिटरको दैनिक उहाँको पदयात्रा हुन्छ। त्यो जुन गाउँमा जहाँ उहाँको वास हुन्छ जुन दिन, त्यो दिन उहाँका गाउँका बासिन्दाहरूलाई उहाँ आफ्नो उपदेश दिएर सद्भावना, नैतिकता, नशामुक्तिको उपदेश दिनुहुन्छ। केही न केही लाभ अवश्य हुन्छ होला भनेर त्यो आधारमा म पूर्ण विश्वास छु। त्यो यात्रा गरेर उहाँ जुन उद्देश्यले हिँडिराख्नु भएछ त्यस कारणले।
अनि पैदल यात्रा नै गर्नुको पछाडि केही विशेष कारण थियो कि?
पैदल यात्रा गर्नुको पछाडि विशेष कारण होइन, हाम्रो आचार्य महाश्रमणज्यूले 30,000 किलोमिटरको पैदल यात्रा गरिसक्नु भएछ। यो थप 10,000 किलोमिटरको पदयात्रा दिल्लीबाट सुरु गरेर उत्तर प्रदेश हुँदै, बिहार हुँदै, नेपाल हुँदै उहाँको भुटान र आसामबाट बङ्गालको पदयात्रा हुनेछ। त्यो हिसाबमा उहाँ आजसम्म हाम्रो कुनै पनि यो तेरापन्थ धर्मसङ्घका साधु साध्वीहरूले वाहन प्रयोग गर्नुभएको छैन, त्यस कारणले उहाँ पैदलै हिँड्नुहुन्छ। त्यो हिसाबमा चाहिँ उहाँले पदयात्रा गरिराख्नु भएछ।
देशको कडा कानुनले परिवर्तन गर्न नसकेको यो समाज परिवर्तनको कामलाई आचार्यको उपदेश र ज्ञानले परिवर्तन गर्ला त?
अवश्य गर्ला, किन भन्दाखेरि म दुईटा उदाहरण यहाँ दिन चाहन्छु। हाम्रो नवम आचार्य तुलसीले जुन बेला पन्जाब जलिराखेको थियो त्यो बेला सन्त लोङ्गेवाला सम्झौता उहाँले गराउनु भयो। त्यस उहाँको मरणोपरान्त उहाँले भारत सरकार इन्दिरा गान्धी राष्ट्रिय पुरस्कार पनि उहाँले मरणोपरान्त प्रदान पनि गर्नुभएको थियो। दोस्रो उदाहरण म दिन चाहन्छु, जुन बेला भारतमा नरसिंह रावको सरकार थियो त्यो बेला चाहिँ संसद चाहिँ बन्द भयो। केही राजनीतिक गतिरोधले गर्दाखेरि अटल बिहारी वाजपेयी प्रतिपक्षी दलका नेता हुनुहुन्छ। अटल बिहारी वाजपेयी र नरसिंह रावलाई दुवैलाई हाम्रो दशौं आचार्य महाप्रज्ञ संजोगले त्यो बेला उहाँको दिल्ली चातुर्मास थियो, उहाँ दुवैलाई बोलाएर एउटा यस्तो सम्झौता भयो र बन्द संसद खुलेको। त्यस कारणले हामी चाहिँ कोही न केही परिवर्तन आउँछ होला, पक्कै आउँछ होला भने त्यसमा म धेरै विश्वस्त छु।
आजको दिनमा सङ्घ संस्थाहरू खोल्ने बाढी नै आएको छ, तर त्यससँगै समाज सकारात्मक भन्दा पनि नकारात्मक दिशातिर बढिरहेको छ। तपाईँ यसलाई के भन्नुहुन्छ?
अब यसमा धेरै यहाँले भन्नुभयो, धेरै चाहिँ धार्मिक सङ्घ संस्थाहरू खुलेको छ, त्यसमा समाजमा विकृति पनि बढेको छ, जो हामी पत्र पत्रिकामा सञ्चार माध्यमबाट हेरी पनि राखेका छौँ। तर गुरुहरूको उपदेश हामी चाहिँ राम्रो कुरा ल्याउँ, नराम्रो कुरा नल्याउँ। हाम्रो तेरापन्थ धर्मसङ्घ 250 वर्ष पुरानो धर्मसङ्घ हो। एक गुरु और एक विधानको आधारमा अहिलेसम्म चलिराखेको छ, एक गुरुको आज्ञामा अहिलेसम्म चलिराखेको छ। त्यस कारणले त्यसमा मेरो यति मात्र भनाइ छ।
हामीले सुने अनुसार आचार्य महाश्रमण नेपाल आउँदै हुनुहुन्छ भनेर, त्यसको लागि कस्तो तयारी हुँदैछ?
हामी यहाँका समस्त तेरापन्थ जैन धर्मावलम्बी बाहेक पुरा नेपालवासी उहाँको स्वागतको भरपूर तयारी गरिरहेका छौँ। हामी धेरै उत्साहित छौँ। तेरापन्थ धर्मसङ्घका हाम्रा आचार्य महाश्रमणको दिल्ली प्रवास हुँदाखेरि हाम्रा अर्थमन्त्रीज्यूहरू, सञ्चार मन्त्रीज्यूहरू, उहाँ उपराष्ट्रपति, महामहिम उपराष्ट्रपतिज्यूले पनि दिल्लीमा गएर दर्शन भेट गरिसक्नु भएछ। र यो अहिंसा यात्रा प्रारम्भ गर्ने हाम्रो लाल किला दिल्लीबाट हाम्रा महामहिम उपराष्ट्रपति परमानन्द झाज्यूले सुरु गर्नुभएको थियो। हामी धेरै उहाँको स्वागतको लागि धेरै तयारी छौँ, धेरै उत्साहित छौँ।
यो उत्साह जैन धर्मावलम्बीहरूको लागि मात्र हो कि अरू धर्मावलम्बीहरूको लागि पनि?
मैले अघि भनेको जैन धर्मावलम्बी बाहेक समस्त हाम्रा नेपाली समाजले उत्साहित हुनुहुन्छ।
उहाँको नेपाल बसाइको क्रममा के कस्ता कार्यक्रमहरू हुनेछन् र उहाँको नेपाल बसाइ कति दिनको हुनेछ?
उहाँको नेपाल बसाइ लगभग लगभग 7 महिनाको हुनेछ। उहाँ वीरगञ्जमा प्रवेश गरेपछि, यो चैत्र 17 गते प्रवेश गरेपछि उहाँको 20 गते यहाँबाट काठमाडौँतिर प्रस्थान हुन्छ। उहाँ दामन भएर काठमाडौँ जाँदै हुनुहुन्छ र दामन भएर जाँदा उहाँले लगभग लगभग 20 दिनको एउटा पदयात्रा हुन्छ। त्यसपछि काठमाडौँमा 3वटा कार्यक्रम छ। एउटा चाहिँ पट्टोत्सवको कार्यक्रम छ, एउटा चाहिँ अक्षय तृतीयाको, सबभन्दा पहिले अक्षय तृतीया कार्यक्रम छ, एउटा पट्टोत्सव छ, त्यसपछि एउटा साधु भाइको दीक्षाको कार्यक्रम छ, त्यसपछि उहाँको लगभग लगभग 1 महिनाको प्रवास हुन्छ। त्यसपछि उहाँ सिन्धुली हुँदै विराटनगरतर्फ प्रस्थान गर्नुहुन्छ। विराटनगरमा वर्षायाममा उहाँको 4 महिनाको चातुर्मास हुन्छ। उहाँको जति पनि रोजको कार्यक्रममा उहाँ दैनिक चाहिँ आफ्नो प्रवचन दिनुहुन्छ, आध्यात्मिक प्रवचन, ज्ञानका कुराहरू, उपदेशहरू, समाज सुधारका कुराहरू, त्यस्ता उहाँको कार्यक्रम हुन्छ।
अहिंसाका पुजारी भगवान महावीर र शान्तिका दूत भगवान गौतम बुद्धको जन्म भएका स्थानमै अहिंसा र शान्तिको लागि पैदल यात्रा गर्नुलाई कसरी लिनुहुन्छ?
मैले अघि पनि भनेको यसले धेरै सकारात्मक रूपमा लिएको छु। मैले यसले चाहिँ दुवै देशको अहिंसा मैत्रीको रूपमा यसलाई लिएको छु।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। जैन धर्ममा सेतो कपडा लाउने र मुखमा कपडा लाउनुको अर्थ के होला?
सेतो कपडा लगाउने, सेतो कपडा चाहिँ एउटा शान्तिको प्रतीक छ, मेन्टली पिस पनि हुन्छ, सादगीको प्रतीक छ। त्यस कारणले हाम्रा साधु साध्वीहरूले सेतो कपडा लगाउनुहुन्छ। जहाँ मुख वस्त्रिकाको यहाँले कुरा गर्नुभयो, वास्तवमा के छ भन्दाखेरि वायुमण्डलमा धेरै सूक्ष्म जीवाणुहरू विचरण गर्नुहुन्छ, हामीले थाहा हुँदैन। यो हाम्रो जुन सास लिने प्रक्रियाबाट केही न केही सूक्ष्म जीवाणुको, अदृश्य जीवाणुको हिंसा पनि हुन सक्छ। त्यस कारणले हाम्रा साधु साध्वीहरूले मुखवस्त्रिका, सेतो मुखवस्त्रिका लगाउनुहुन्छ।
हवस् त, हाम्रो स्टुडियोसम्म आई आफ्नो सान्दर्भिक कुराहरू राखिदिनु भएकोमा यहाँलाई धन्यवाद छ।
एबी न्युजले मेरो कुराकानी राखिदिनु भएकोमा एबी न्युजप्रति आभार प्रकट गर्न चाहन्छु र साथसाथ समस्त दर्शकवृन्दलाई ओम हरमबाट म नमस्कार गर्न चाहन्छु र वीरगञ्ज जैन श्वेताम्बर तेरापन्थ समाजको तर्फबाट यहाँहरूले धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। हवस् त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भलाई लिएर फेरि आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।